नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। बैतडीको पुर्चौडी नगरपालिकामा विकास निर्माणका कार्यले तीव्रता पाएको छ। जिल्लाको सबैभन्दा विकट र विकासको दृष्टिले पछि परेको नगरपालिका पछिल्लो समय भने समृद्धितर्फ उन्मुख भएको छ। सडक नहुँदा घोडा र खच्चरको भर पर्नुपर्ने स्थानीय बासिन्दा यति बेला सडक सञ्जालको पहुँचमा पुगेका छन्। विभिन्न खोला नालामा बग्ने पानीको सदुपयोग गर्दै बिजुली समेत बालेका छन्।
गर्ने भनेपछि हामीले यो जयदुर्गे संस्थाबाट हामीले एउटा सम्झौता गराएर टेन्डर हालाएर माथि 3-4 वडामा महादेवस्थान, नुवादेव र हाटको वडामा 3टा वडामा अहिले विस्तार लाइनको विद्युतको हुँदैछ भने बाँकी चाहिँ विस्तार चाहिँ अन्य वडामा गर्ने भन्ने हामीले चाहिँ सोचेका छौँ विद्युतको। र त्यस्तै नै कृषिमा हामीले आधुनिक प्रकारले व्यावसायिक कृषि गर्ने भनेर चाहिँ हामीले बजेट 65 लाख छुटेका छौँ र त्यो 65 लाखमा सबै किसानलाई चाहिँ अब आत्मनिर्भर बन्ने, अब यो टुक्रे र विगतको चाहिँ पुरानो तरिकाले कृषि हुँदैन भनेर नयाँ प्रकारको कृषिलाई गर्ने भनेर तिनीहरूलाई तालिम गोष्ठी गराएर समूह गठन गराएर चाहिँ कृषिलाई पनि आफ्नो खुट्टामा आफै उभिने प्रकारले हामीले कृषकहरूलाई पनि
विकास निर्माणमा अग्रसर नगरपालिकामा कर्मचारी अभावले भने समस्या पारेको छ। ओडामा सचिव नहुँदा ओडाका प्राविधिकलाई नै सचिवको जिम्मा दिनुपर्ने अवस्था छ।
त्यसपछि सहलेखापाल, लेखापाल, लेखा अधिकृतको र इन्जिनियर सब अफिसरको कोटा जति छ फुलफुल हामीत छैन। र अहिले वडामा पनि दसवटै वडामा 3टा वडामा मात्र सचिव छन् र अहिले हामीले चाहिँ प्राधिकरण नै सचिव बनाएर चाहिँ काम चलाइराखेको अवस्था हो। र हामीसित कर्मचारीको पनि अभाव छ। त्यो फुलफुल अब कर्मचारी समायोजन गर्ने भन्ने जब सरकारले विधेयक पास गरिसकेको छ, हामीलाई आशा छ त्यो तुरुन्तै आउलान् भन्ने कुरा हामीलाई आशा हो। तर अहिले कर्मचारी।
भौगोलिक हिसाबले नगरपालिकाभित्रका ओडाहरू टाढा रहेका छन्। जनतालाई नगरपालिकासम्म पुग्न समस्या हुने भएपछि सबै ओडालाई जोड्न सडक सञ्जाललाई मुख्य प्राथमिकता दिएको नगरपालिकाले जनाएको छ।